नमस्ते एन्ड टेस्ट स्वागत छ तपाईहरुलाई आजको यस ब्लगमा र ब्लगको साथमा छु म चाहिँ। र आज पनि नयाँ नौलो ब्लग आएको छ र आज चाहिँ हामी विशेष गरी यहाँ काठ ओसार्ने भनेर यहाँनिर आएको साथी हो। त्यस पछाडि चाहिँ यहाँनिर बाटो एकदमै साँघुरो रहेछ। त्यस्तै गरी विशेष गरी यो बाटो नौलो हो नि त, त्यही कारणले गर्दाखेरि पत्ता पनि लाउन सकेको छैन कताबाट हो के हो होइन। झाडी झाडी मात्रै देख्छु, यता हेऱ्यो उता हेऱ्यो। यहाँ ओभरअलको कुछ बिच दृश्य चाहिँ यस्तो रहेको छ। साथीहरू चाहिँ पल्लो साइडतिर बाटो कता रहेछ भनेर पहिलाउन गइरहेको छ साथी हो। साथीहरूले भरपूर रूपमा फोन ट्राई चाहिँ गरेकै हो, तैपनि फोन पनि लागिरहेको छैन। यहाँ नेटवर्क पनि इस्यु रहेछ कि, त्यही भएर फोन पनि त्यति पर्याप्त लागिरहेको छैन हो। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई ओभरअलको कुछ दृश्य यसो देखाइरहेको छु। एकदम आउटस्ट्यान्डिङ, एकदम रमाइलो छ साथी हो। यहाँनिर ठाउँ हेर्नुहोस्, आम्मामामाम, सुकुन भनेको सुकुन हो क्या, चराचुरुङ्गीको आवाज पनि सुनिने। त्यस्तै गरी अब साथीहरू चाहिँ कता गयो के गयो होइन, थाहै पनि भएन हो, थाहै भइरहेको छैन होइन। तैपनि मैले बोलाउन चाहिँ ट्राई गरिरहेको छु, तैपनि यहाँ स्वर नै सुकिसक्यो बोलाउँदा बोलाउँदै। फेरि एकचोटि ट्राई चाहिँ गर्नै पर्ला हो, कता गयो।
कहाँ रहेछ बाटो
जाउँ जाउँ पारे उनीहरू पछाडि जाउँ न।
भनेर यहाँ बाटो हेरिँदैछ साथी हो। यहाँनिर यस्तो जङ्गलमा आएर यहाँ अब यहाँ खास चाहिँ हामी यहाँ त काठ बोक्न आएको मान्छे हो। एकदम काठ त बोक्ने भनेको एकदम टाढा रहेछ, यति टाढा यति टाढा, बाफ्रे बाफ, पर पुलको छेउमा छ अरे।
मैले यत्रो टाढो काठ बोक्ने चाहिँ यत्रो टाढो छ भने भए म लगभग यो सब बिर्सेर सपनामा नि म आउँदैन थियो होला। यति टाढो रहेछ, यति टाढो रहेछ बाटो हेरेर रिङ्गटा चाहिँ लड्न आँटिसक्यो। जङ्गलको बाटो त्यो पनि फेरि। हे भगवान, बाटो देखाइदेऊ।
ओ my गड, लोइन परेको केटाहरू कहाँ गयो? हामी केटाहरूलाई रेस्क्यु गर्न जाँदैछु। केटाहरू कहाँ हेर्दा हेर्दै हरायो, पिलिकै हरायो।
जङ्गलभित्र सबजना हराए यार गाइज।
बाफ्रे बाफ,
ओए कत्रो बाक्लो जङ्गल हो फेरि यहाँ।
ओ my God, केटाहरू कहाँ गयो? ठाउँ को ठाउँ हरायो यार साथीहरू।
साथीहरू यताबाट गएको उता
यहाँबाट गएको केटा।
यहाँबाट यसो निकाल्नु यिनीहरूको।
के गर्न आएको यो काठ चाहिँ? यो काठै गर्न आएको क्या? कता रहेछ माका माका। ल
ल साथी हो, फाइनली साथीहरू चाहिँ फेला पऱ्यो र अब यहाँनिर चाहिँ काठ बोक्नको लागि यहाँ जङ्गल फरानी गर्नु पऱ्यो भनेको मलाई नै फारा बन्न थाल्यो क्या। त्यही कारणले गर्दाखेरि मैले चाहिँ फार्न थालेँ। अब आफ्नो आफ्नो भागमा पऱ्यो काम त गर्नै पऱ्यो भनेर। यो बाटोको काँडाको जाङ फार्न पनि सजिलो छैन साथी हो। यहाँ हातहरूमा गोज्ने के हुने हो, यो डन्डा दन्न अगाडि लगाएर चाहिँ अलिकति फार्दाखेरि अलिक सजिलो सजिलो भयो। खास गरी यो चाहिँ बाटो पन्चाउनको लागि मात्रै हो, अलिकति हटाउनु पऱ्यो नि त, किनभने नत्र अब लामो लामो काठहरू हुन्छ त्यो ठोकिन्छ नि त होइन। त्यही कारणले अल्झेर फेरि लड्ने सम्भावना पनि ज्यादा हुन्छ। त्यही हिसाबले चाहिँ म फार्दैछु। यहाँ साथीहरू पनि छ झन् चाहिँ फार्दै, तैपनि यहाँ साथीहरू पछाडिबाट भिडियो खिचिदिनु हुने रे, त्यही भएर म चाहिँ यहाँ पछाडि अगाडिपट्टि फार्दैछु। साथीहरूको पालो चाहिँ योभन्दा अगाडि फारिसकेको थियो, त्योभन्दा अगाडि पनि छ, फार्न बाँकी नै छ कोही कोही साथीहरूको चाहिँ।
गाइज, हाम्रो बाटो यहाँ एकदम बनेर रेडी। यता एकछिन यो बाटो देखाउँछु म।
बाटो यहाँ म देखाइहाल्छु।
ल यी हाम्रो मामा यहाँ यस्तो फार्दैछ बिचरा, हात चोट लागेको छ अरे। बाफ्रे बाफ, मामाले फार्नु फारेछ, मामाले फार्नु फारेछ।
ठिक छ कि?
मामा कस्तो भइरहेछ? आहा, जारी फारेमा हाम्रो आजाङलाई कसरी नजित्ने भयो यहाँ, श्रमदानै हुन्छ। के भइरहेछ अनि साथीहरू?
ठिक छ साथीहरू, पालो चाहिहाल्यो भने छ यता।
ए बाटै त फारिसक्यो भन्छ मामाले, अनि के भन्नु? पालो चाहियो भने छ अरे क्या।
आउनु पऱ्यो भने फेरि फेरि आउनु।
फम पकियो, एकैजनाले पुग्छ। ल पालो।
यहाँबाट उता चाहिँ कताबाट सर्भिस गर्ने?
सर्भिस उ यहाँ मुनिबाट।
यो मुनिबाट त फेरि उँभो बेसी उकालो।
अहिले चाहिँ काठमा पुरै पानी पानी छ नि त साथी हो, त्यही कारणले गर्दाखेरि काठ चाहिँ पुरा गह्रौँ रहेछ हो, चल्नै नसक्ने। त्यही भएर अलिकति चाहिँ अब एक दुई दिन पछि मात्रै आउनु पऱ्यो भनेर यहाँ ठहराएर राख्दैछु काठ। काठ ठहराएर राखिसकेपछि काठको आयु पनि अलिक लामो हुन्छ अनि काठ अलिक सुकिलो भयो भने धेरै पनि सक्छ नि त, त्यही भएर अलिकति ठहराएर राखेको खोजिरहेको साथी हो। त्यसै गरी यहाँ हामी अहिले यता तिनजना ठहराउँदैछौँ, तलतिर पनि साथीहरू छ। एकदम काठ सुकाएर चाहिँ अब भोलिको दिनमा बोक्दाखेरि अलिक सजिलो हुन्छ भन्ने चाहिँ लागेर हामीले सुकाइरहेका छौँ। र त्यसै गरी यो ब्लग भिडियोहरू भनेको सिरिज वाइज आउँदैछ, हामीले धेरैवटा ब्लग सुट गरेका छौँ। त्यही कारणले गर्दाखेरि पार्ट 2, पार्ट 3, पार्ट 4 एवं हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिकन राखिदिनु होला साथीहरू भन्न चाहन्छु।